अब 2000 रुपियाँ ठिक्क पारेर बस्नुहोस् है, किनभने यो 2000ले चाहिँ तपाईँले 15देखि 20 हजारसम्म कमाउन सक्नुहुन्छ, किनभने हामी जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन हुँदैछ, त्यो पनि लगातार दुईवटा। पहिलो यामलिङ हाइड्रो पावर लिमिटेड। यस कम्पनीले हामी सर्वसाधारणको लागि चाहिँ 17,43,000 किता सेयर प्रति किता 100 रुपियाँको दरले यही वैशाख 16 गतेदेखि वैशाख 22 गतेसम्म चाहिँ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीले सिन्धुपाल्चोक जिल्लामा 7.27 मेगावाटको रन अफ रिभर मोडलमा चाहिँ हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट सञ्चालन गर्न लागिरहेको छ। यो आइपिओमा चाहिँ न्यूनतम 10 किता र अधिकतम 21,000 कितासम्म चाहिँ आवेदन दिन सकिन्छ। त्यही भएर कम्तीमा पनि 10 किता चाहिँ भर्न नबिर्सिनु होला। अब दोस्रो नम्बरमा चाहिँ टक्सर पिखुवा हाइड्रो पावर लिमिटेड रहेको छ। यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि 25,15,455 किता सेयर प्रति किता 100 रुपियाँको दरले यही वैशाख 23 गतेदेखि वैशाख 28 गतेसम्म चाहिँ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीले चाहिँ भोजपुर जिल्लामा 8 मेगावाटको चाहिँ रन अफ रिभर मोडलमा चाहिँ हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्न लागिरहेको छ। यस कम्पनीको न्यूनतम 10 किता र अधिकतम 50,000 कितासम्म चाहिँ आवेदन दिन सकिनेछ। त्यसैले यो कम्पनीको पनि कम्तीमा 10 किता चाहिँ भर्न नबिर्सिनु होला र यस्तै आइपिओ अपडेटको लागि हामीलाई फलो गर्नु त बिर्सिँदै नबिर्सिनु होला।